निर्माणाधीन भेरी बबई डाइभर्सन आयोजनाको एक महिनाभित्र सुरुङको काम सकिने अपेक्षा गरिएको छ। ढिलोमा चैतभित्र आयोजनाको सुरुङ खन्ने काम सम्पन्न हुने पनि आकलन गरिएको छ। निर्धारित समय भन्दा एक वर्ष अघि नै आयोजनाको सुरुङ खन्ने काम सकिने दावी आयोजना पक्षले गरेको छ। सन् 2020 को मार्चमा सुरुङको काम सक्ने गरी कार्यतालिका तयार पारे पनि ठेकेदार China Overseas Engineering Group Limited कोवेकले तीव्र गतिमा काम गरिरहेको यो सम्भव भएको हो। सुरुङ खन्न विशेष प्रविधियुक्त टनेल बोरिङ मेसिनले गरिरहेको छ। टिबीएम प्रविधि प्रयोग भएको यो नेपालको पहिलो सुरुङ आयोजना हो। सुर्खेतको भेरीगंगा नगरपालिका स्थित चिप्लेमा 15 मिटर अग्लो बाँध बनाएर सुरुङ मार्फत प्रति सेकेन्ड 40 घनमिटर भेरीको पानी बबईमा खसालिने आयोजनाको लक्ष्य छ। भेरीको पानी सुर्खेत र बर्दियाको सिमाना स्थित बबई नदीमा खसालेर 48 मेगावाट विद्युत उत्पादनसँगै बाँके र बर्दियाको 51,000 हेक्टर खेतीयोग्य जमिनमा सिंचाई पुर्याइने लक्ष्यका साथ सुरुङ निर्माण भइरहेको छ। आयोजना कार्यालयले आयोजनाको बाँध र विद्युत गृहको काम अघि बढाउन लागेको छ। सुर्खेतको चिप्ले स्थित भेरी नदीमा बाँध, विद्युत उत्पादन गर्न विद्युत गृह र सिंचाईका केही संरचना बनाउनका लागि काम अघि बढाएको हो। सिभिल, हाइड्रोमेकानिकल र इलेक्ट्रोमेकानिकलको सुपरिवेक्षणको काम अघि बढाउन कार्यालयले ग्लोबल टेन्डरबाट परामर्शदाता छनौट गरेको छ। परामर्शदाता छनौटका लागि कार्यालयले आशयपत्र मागेको छ। परामर्शदाता नियुक्त गरेपछि आयोजनाको सिभिल संरचना बनाउन ग्लोबल टेन्डर आह्वान हुनेछ। बाँध, विद्युत गृह र सिंचाईका थप संरचना बनाउन थप 16 अर्ब रुपैयाँ लाग्ने जनाइएको छ। परामर्शदाता नियुक्तिपछि 4 महिनाभित्र 3वटा प्याकेजको काम अघि बोलपत्र आह्वान गरिने तयारी परियोजनाको छ। सुरुङको काम सकिन लागे पनि सुर्खेतको चिप्ले स्थित भेरी नदीमा बाँध निर्माण, विद्युत गृह लगायत सिंचाईका लागि थप संरचना निर्माण आवश्यक भएकाले प्रक्रिया अघि बढाएको हो। आयोजनाको सम्पूर्ण काम आर्थिक वर्ष 2079-80 मा सम्पन्न हुने अपेक्षा गरिएको छ। सिंचाई अन्तर्गत 51,000 हेक्टर मध्ये 36,000 हेक्टरका लागि बबई सिंचाईबाट र थप 15,000 हेक्टरका लागि नयाँ संरचना बनाउनु पर्नेछ।